Welcome to Smart GK. Smart GK मा तपाईलाई स्वागत छ। यो भिडियो मार्फत म स्थानीय तहको संख्या निर्धारण सम्बन्धी जानकारी, स्थानीय तहमा कति नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरू छन् त्यस सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। पूर्व सचिव बालानन्द पौडेलको अध्यक्षतामा गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण आयोग नेपाल सरकार मन्त्री परिषदको बैठक 2072 साल चैत्र महिना 1 गते बसेर निर्णय गरे अनुसारले गरिएको थियो। आयोगले 719 स्थानीय निकाय गठन गर्न सिफारिस गरेकोमा मन्त्री परिषदको मिति 2073 साल माघ 20 गतेको निर्णय अनुसार तत्कालीन स्थानीय विकास मन्त्री हितराज पाण्डे संयोजकत्वमा सो आयोगको प्रतिवेदन अध्ययन कार्यदल गठन गरी कार्यदलको प्रतिवेदनको आधारमा 25 स्थानीय निकाय थप गरी 744 संख्या पुर्याइएको थियो। 744 स्थानीय निकायलाई नेपाल सरकारले 2073 साल फागुन महिना 22 गतेमा स्वीकृत गरी 2073 साल फागुन महिना फागुन 23 गतेमा राजपत्रमा प्रकाशित भए पश्चात 744 स्थानीय तह निकाय लागू भएको थियो। स्थानीय तह संख्या यस प्रकार छन्: महानगरपालिका 6 वटा, उपमहानगरपालिका 11 वटा, नगरपालिका 246 वटा, गाउँपालिका 481 वटा, स्थानीय तहको वडा संख्या 6680 वटा, जम्मा स्थानीय तह संख्या 744 वटा। जसमध्ये सबैभन्दा बढी वडा भएको स्थानीय निकाय पोखरा लेखनाथ नगरपालिका महानगरपालिका 33 वटा रहेका छन् भने दोस्रो ठुलो काठमाडौँ महानगरपालिका जसमा 32 वटा वडा रहेका छन्। गाउँपालिका नै नभएको जिल्ला काठमाडौँ र भक्तपुर। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला काठमाडौँ, नगरपालिका नै नभएको जिल्ला 4 वटा मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। त्यस्तै महानगर बाहेक अन्य नगरपालिका नभएको जिल्ला कास्की। सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका काठमाडौँ। त्यस्तै एउटा मात्र गाउँपालिका भएको जिल्ला कञ्चनपुर। सबैभन्दा बढी स्थानीय तह प्रदेश नम्बर 1 मा 137 र सबैभन्दा कम प्रदेश नम्बर 6 मा 77 रहेका छन्। त्यस्तै नेपालका 6 महानगरपालिकाहरू हेर्ने हो भने काठमाडौँ महानगरपालिका क्षेत्रफल हेर्ने हो भने 49.45 वर्ग किलोमिटर, जसमा जनसङ्ख्या 9,75,453 रहेका छन्, जसमा 32 वटा काठमाडौँ महानगरपालिकामा 32 वटा वडा संख्या छन् भने काठमाडौँ महानगरपालिका 2053 सालमा घोषणा गरिएको थियो। अब 2073 साल 11 महिना 27 गते घोषणा गरिएको ललितपुर महानगरपालिकाले हेर्ने हो भने 36.12 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने 2,84,922 जना जनसङ्ख्या र 29 वटा वडा रहेका छन्। त्यस्तै 2073 साल 11 महिना 27 गते नै घोषणा गरिएको भक्तपुर महानगरपालिकामा 29 वटा वडा संख्या रहेका छन् भने 432.95 वर्ग किलोमिटर क्षेत्रफल र 2,80,502 जना जनसङ्ख्या, जुन 2068 सालको जनसङ्ख्या अनुसारले हो। त्यस्तै 2073 साल 11 महिना 27 गते नै घोषणा गरिएको पोखरा लेखनाथ महानगरपालिका, जसको क्षेत्रफल 464.424 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 4,14,114 र 33 वटा वडा रहेका छन् यहाँ। त्यस्तै 2074 साल 2 महिना 17 गते दुईवटा महानगरपालिका घोषणा गरिएको थियो, विराटनगर महानगरपालिका र वीरगञ्ज महानगरपालिका, जसमा विराटनगर महानगरपालिकाको क्षेत्रफल 103.88 वर्ग किलोमिटर रहेको छ भने वीरगञ्ज महानगरपालिकाको 132 वर्ग किलोमिटर। विराटनगर महानगरपालिकाको जनसङ्ख्या हेर्ने हो भने 2,82,548 र 28 वटा वडा रहेका छन्। त्यस्तै वीरगञ्ज महानगरपालिकाको जनसङ्ख्या 2,40,922 जना र वडा 32 वटा रहेका छन्। त्यस्तै नेपालमा 11वटा उपमहानगरपालिकाहरू घोषणा गरिएको थियो 2073 साल फागुन महिना 27 गते र पछि 13वटा मध्ये जुन वीरगञ्ज र विराटनगरलाई महानगरपालिका बनाएर अब जम्मा 11वटा उपमहानगरपालिका रहेका छन्।
जसमध्ये सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही उपमहानगरपालिका भने सबभन्दा सानो क्षेत्रफलको हिसाबले सबभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज र सबैभन्दा बढी वडा भएको उपमहानगरपालिका, सबैभन्दा बढी वडा भएको उपमहानगरपालिका कलैया र सबभन्दा सानो वडा 5वटामा छन्, 19वटा वडा। यस्तै छन् उपमहानगरपालिकाको विवरण, योबाट हेर्न सक्नुहुन्छ तपाईँले भिडियो पज गरेर। हस् त, यसका साथै म अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।